भनेको सोचेको अनुसार उत्पादन हुँदैन भन्ने हिसाबले हामीले हाम्रै गाउँघरमा पाउने यो सामग्रीहरू प्रयोग गरेर अनि हामीले सन्तुलित दाना बनाउन खोजिरहेका छौँ। यहाँ सन्तुलित दाना हामीसँग अहिले 8 थरीका सामग्रीहरू छ। एउटा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो मकै है। मकै भन्ने बित्तिकै हामी के गर्छौँ, मकै किराले परेको अलिकति नराम्रो भएको चाहिँ पशुलाई दिने चलन गर्छौँ। पशुलाई नराम्रो, यहाँ नराम्रो छैन नि त होइन, त्यस्तो दिनु भएन। मकै भनेपछि पशुलाई पनि राम्रो दिएपछि पो राम्रो उत्पादन हुन्छ भन्ने कुरा हामीले यहाँ मकैमा विशेष गरेर के चाहिँ हुन्छ भने कार्बोहाइड्रेट हो। मकै मात्र भयो, मेरो बाख्राले यसपालि चाहिँ 2 मुरी चाहिँ मकै खायो तैपनि मोटाउँदैन भन्छ, कार्बोहाइड्रेट मात्रै दिएर मोटाउँदैन नि त होइन। उसलाई पनि प्रोटिन चाहियो नि त, क्याल्सियम चाहियो, भिटामिन चाहियो, मिनरल पनि चाहियो। त्यही कारणले गर्दा अर्को तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ तोरीको पिना र भटमासको पिना होइन, त्यो त्यहाँ छ। त्यसपछि यतापट्टि धानको ढुटो होइन, त्यसपछि यो के छ कनिका, त्यसपछि यहाँ नुन छ, त्यसपछि यहाँ मिनरल भनेपछि त्यसपछि त्यहाँ खुदु छ। यो 8 थरीका चिजहरू मिसाएर हामीले बनाउन खोजिरहेको छौँ भने जम्मा तपाईँले फर्म यसको चाहिँ के छ भनेपछि 100 केजी बनाउनु भयो भने 100 केजीमा 35 भाग चाहिँ मकै हाल्नु पर्यो, 100 केजी बनाउनु भयो भने है। त्यसमा हामीले यहाँ बनाउन खोजेको भनेको 14% प्रोटिनयुक्त दाना बनाउन खोजेको हो। प्रोटिनको हिसाबले 14% हुन्छ भनेर यो 100 केजीमा कति केजी र मकै 35 केजी। त्यसै गरी धानको ढुटो हामी 100 केजीमा 23 केजी हाल्छौँ। त्यसपछि अर्को कनिका हामी 10 केजी हाल्छौँ होइन, 100 केजी भयो भने। त्यसै गरी भटमासको पिना 8 केजी र मिनरल 3 केजी, अनि त्यसपछि चाहिँ 100 केजीमा नुन एक पोका, एक पोका भनेको 1 केजी होइन। त्यसरी गरेर हामी सबै खुदु 5 केजी गरेर सबै मिसाएर हामी 100 केजीको फर्मुला अनुसार बनाउँछौँ। अहिले हामीले यहाँ तयार गर्न खोजेको 250को हामी तयार बनाउन खोजिरहेछौँ। सबैभन्दा पहिला त हामी मकै र अनि यो कनिकालाई, त्यसपछि चाहिँ धानको ढुटो तिनवटालाई मिसाऊँ, त्यसपछि मिनरल र नुनलाई मिसाऊँ, त्यसपछि सबै मिसाएर अनि यसलाई चाहिँ हामी बनाउँछौँ है। सबैभन्दा पहिला कुन र कुन अलिक बढी मिसाउन सजिलो हुन्छ, छिटै मिसिन्छ, त्यो चाहिँ मिसाउनु पऱ्यो है ल। त्यसो भए त्यो र त्यो मिसाउनु पऱ्यो हामी सबैजना मिलेर ल।
यहाँ पन्जा पनि छ क्यारे।
सबैजनाले पन्जा छ, ल पन्जा लाउनु होइन, मास्क छ भने मास्क लाउनु, तर भने अब यो छ नि, यो यसमा तपाईँ चप्पल लगाउनु भएको छ भने चप्पलहरू बाहिर राख्नु, यसमा टेक्न मिलेन, सफा तरिकाले बनाउनु पऱ्यो नि त होइन।
यहाँ भएको छ।
त्यो र यसलाई मिसाउनु पऱ्यो पहिला, आउनु त दिदीहरू आउनु, यसलाई मिसाउनु है, यो र यसलाई मिसाउनु पऱ्यो। त्यसपछि यहाँ कुनै फोहोरहरू पसिङ्गरहरू केही छ भने हेर्नु पऱ्यो राम्रोसँग है। आउनु त, आउनु, हातले मिसाए पनि हुन्छ यदि पन्जा छैन भने। लाउनु, यहाँ आउनु, ल आउनु त, आउनु, सबैजना आउनु त, यो र यो मिसाउनु पऱ्यो। ल त्यो खुदु ल, तपाईँले मिसिनमा पेल्नुभयो भने चाहिँ त्यो अर्को त्यो हाम्रो पेट दाना भन्छ नि, त्यो दाना बन्छ। तर त्यो मिसिनमा पेलेर हामीलाई किन बढी खर्च किन बनाउने, मिसिनमा पेलेको विद्युत पनि चल्नु पर्यो, अनि त्यो दाना फेरि खर्च पनि बढी लाग्ने भयो। अनि भनेपछि उसलाई चाहिने पौष्टिक आहार यहाँ सबै कुरा मिसाएको छ भनेपछि अब हामी यसलाई पशुलाई खुवाउँछौँ। तर खुवाउनु त खुवाउने, कति खुवाउने भन्ने कुरा हुन्छ क्या। अब हामी कहिलेकाहीँ के गर्छौँ भनेपछि हाम्रो छोराहरू नातिहरू सहर बजारमा बस्छौँ, अनि हामी गाउँघरमा आउने बेलामा कहिलेकाहीँ के गर्छौँ भनेपछि गाउँमा आउने बित्तिकै माया लागेर के लोकल अन्डा भटमास खुवाउँछौँ, अनि खुवाएपछि भोलिपल्ट के गर्छौँ, बढी भएपछि टोइलेट कुद्न सुरु गर्छौँ। प्रोटिन बढी भयो होइन भनेपछि यसलाई पनि एकैचोटि धेरै दियो भने पशु छेड्न सक्छ, अपच हुनसक्छ। त्यही भएर हामीले कति दिने भनेपछि एक दिनमा 25-30 केजी बाख्रालाई, माउ बाख्रालाई 25 ग्राम कति भन्ने भने जोख्नु पऱ्यो। अब यहाँ तपाईँलाई जोख्नको लागि दिनदिनै जोख्न तपाईँ गाह्रो हुनसक्छ। त्यही कारणले हामीले एउटा सुरुमा चाहिँ एउटा यहाँ अर्काले नमुना एउटा जोखिम रिजल्टमा त्यसपछि चाहिँ दिनमा कति खुवाउँदो रहेछ, कति मुठी हुँदो रहेछ, कति माना हुँदो रहेछ भन्ने कुरा हामी हेरौँ है। कति खुवाउने भन्ने कुरा हुन्छ नि त, एकैचोटि धेरै खुवायो भने मिलेन। अब त्यसलाई ल्याउनु त।
बाबुजीको मोबाइल कति टाढा बनाएको।
के अरे?
त्यो त भयो नि, मलाई एउटा कुरा उ भइरहेको कि।
250 ग्राम। सुन्नु है, कति भयो हाम्रो यहाँ? 320 ग्राम भएन भनेपछि 25 केजी 30 केजीसम्मकोलाई हामी कति गर्छौँ? 250 ग्राम हामी खुवाउँछौँ।
म के हामी त एकैचोटि दिन्छ नि त धेरै बाख्रालाई, त्यो चाहिँ के गरेर दिने भन्न लागिरहेको कि मैले चाहिँ।
ल हेर्नु त,
एउटै पाटा हालेको अनि एक कुइन्टल दिने कुरा हुन्न नि त हामी त।
एउटा बाख्रालाई होइन सुन्नु है, एउटा बाख्रालाई एक दिनमा यति हुने भयो, यति हुने भयो, कति हुन्छ यो? कति? यसमा यस्तोमा नाप्ने तपाईँको घरमा जुन भार कुनै कुरा त्यसलाई केही पनि होइन, तर अपच हुनसक्छ, चेरपटी हुनसक्छ। कम भयो भने के हुन्छ? हामी पनि आधा पेट खायो भने के हुन्छ? फेरि भोक लाग्छ नि त होइन? त्यस्तै हुन्छ पशुलाई पनि है। त्यही कारणले गर्दा हामीले उसलाई एक दिनमा कति दिनु पऱ्यो रे? ठुलो पशुलाई 25 केजी जतिकोलाई, त्योभन्दा सानो छ भने त फेरि कम खुवाउने, आधा खुवाउनु पऱ्यो। भनेपछि 25 केजी जतिको अनुलाई हामी कति खुवाउनु पऱ्यो? 250 ग्राम।
250।
सबैले बुझ्नुभयो? ल यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब यो चाहिँ हामी 25 जना भाग गर्छौँ।